ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
यहाँहरूलाई आज मैले वासुकी कालसर्प योगको बारेमा लिएर उपस्थित भएको छु। मैले कालसर्प योग कति किसिमका हुन्छन्, कालसर्प योगको प्रभाव कस्तो हुन्छ, यो सम्पूर्ण भिडियोहरू बनाएको छु र आज मैले तपाईलाई विशेष रूपमा वासुकी कालसर्प योगको बारेमा चर्चा गर्नेछु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यसलाई पनि तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी। राहु केतुको स्थान, केतु नवम स्थानमा बसेर यी दुवैको मध्यवर्ती भई तपाईको राहु तृतीय भावमा, केतु भाग्य स्थानमा बसेर समस्त ग्रहहरू विद्यमान रहँदा वासुकी कालसर्प योगको रचना हुन्छ। यसले दाजुभाइ दिदीबहिनीमा असर गर्ने गर्छ, घरको एक्लो सन्तान बनाउने गर्छ, दाजुभाइ भई नराख्ने काम गर्छ, आफू मुनि कुनै दाजुभाइलाई जन्माउन दिँदैन, आफूभन्दा माथिकालाई नि कष्टकार बन्छ, एक्लै राज गर्ने जस्तो स्थिति बनाउन सक्छ। धर्म कर्ममा खासै त्यति आस्था राख्दैन यस्ता व्यक्तिहरू। यस्तो अवस्थामा जातक धन दौलतको अवैधको कमी चाहिँ हुँदैन, तर उसका अनुकूल सुखमा पनि केही हुन्छ र मित्र शक्तिबाट यथार्थ सहयोगहरू प्राप्ति गर्छ। तर पितासँग अनन्त समुद्र अत्यन्त राम्रो रहन्छ। पिता आज्ञाकारी पुत्रका रूपमा उदाहरणीयता हुन पुग्छन्। व्यक्तिले धर्म अध्यात्म माध्यमद्वारा धनार्जन गर्दछ र प्रसिद्ध प्राप्ति गर्छ। देश देशान्तर समेत प्रयास प्राप्ति गर्नमा कुनै पनि कामहरू बाधाहरू आउँदैनन्। जातकको आफूभन्दा कान्छो भाइ जीवित रहँदैन, किन भन्दाखेरि यो तपाईँको दाजुभाइ दिदीबहिनीको भाव हो, रहँदैन। रहे पनि उनको दुवैको एक आपसमा ठुलो शत्रुता हुन जान्छ र आफ्ना या परिवारजनमा खास गरी भाइ बहिनीसित सम्बन्ध समस्याले सताउने गर्छ र नजिकका साथीभाइ नातागोता विश्वासघात गर्ने गर्छन् र साहस, धैर्य र पराक्रम कमी आउनाले जीवनमा निष्पूर्णता भावहरू धेरै देखिन्छन्। वैदेशिक यात्राको प्रबल योग हुन्छ, तर कुनै पनि प्रभाव अनेक प्रकारका कष्टहरू बेहोर्नुपर्ने हुन्छ। कानुनी कागज वा लेखापढीमा ध्यान दिनुपर्ने हुन्छ र वैदेशिक यात्राको प्रबल योग हुन्छ, तर कहिलेकाहीँ अनेक अनेक कष्टहरू भोग्नुपर्ने, कानुनी कागजहरू वा लेखापढीसँग सम्बन्धित ध्यान नदिनाले अनेक प्रकारका बाधाहरू पनि बेहोर्नुपर्ने हुन्छ। यसका कारणले गर्दाखेरि ती अवस्थाहरूलाई बुझ्नुपर्ने हुन्छ, किनकि पटक पटक तपाईँका जीवनमा ती अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू देखा पर्न सक्छन्। र वासुकी कालसर्प योग यो एउटा किसिमले हामी तपाईँको लागि केही बाधाहरू बेहोर्नुपर्ने, अनिष्टहरू बेहोर्नुपर्ने, कष्टहरू बेहोर्नुपर्ने, कानुनी विषयहरूमा विशेष विचार पुर्याउनु पर्ने हुन्छ। र यसलाई हामीले विशेष गरेर उपायको बारेमा म तपाईँलाई जानकारी दिन्छु। यो जुन वासुकी कालसर्प योगको पूजा गराउँदाखेरि तपाईँले चामल, दाल, चना एउटा पात्रमा राखी कम्तीमा 7वटा बुधबार आफू स्वयंले गर्न चाहेमा कुनै गङ्गा नदीहरूमा, ठुलो नदीमा गएर प्रभावित गर्नुपर्छ। घरको मुख्य द्वारमा बाहिरी भित्र दुवै स्वस्तिक चिन्ह वा गणेशको प्रतिमा राख्नुपर्छ। 72वटा बुधबारसम्म प्रत्येक बुधबारका दिनमा काला पदार्थहरू, वस्तुहरू श्रद्धा अनुसार कालै वस्त्रमा बाँधेर राहुको मन्त्र जप गर्दै गरिब दुखी ब्राह्मणहरूलाई दान गर्नुपर्दछ र यसै गरी दान गर्नुपर्छ। र दान लिन कसैको नमानेमा त्यस पोकालाई चाहिँ तपाईँले कुनै गङ्गा नदीहरूमा बगाइदिनुपर्छ। राहु केतु सङ्कटको दशा वा अन्तर्दशा महामृत्युञ्जयको मन्त्र निरन्तर जप गराउनु पर्दछ। निमित्त जप गर्नु र ब्राह्मणहरूलाई भोजन गराउनु। नागपञ्चमीका दिनमा या प्रति वर्ष एक दिन व्रत गर्ने, यथोचित दान दक्षिणा गर्ने, नागलाई दुध चढाउने र मृत पक्षका व्यक्तिहरूलाई यथोचित तीर्थ श्राद्ध सम्पन्न गर्ने, 11 दाना जटासहित नारियलहरू शनिबारको दिनमा नागपञ्चमीको दिन कुनै गङ्गा नदीहरूमा तपाईँले बगाइदिने, चराचुरुङ्गीहरूलाई प्रतिदिन चारो वा कुनै गङ्गा गामिनी नदीहरूमा 1125 ग्राम गहुँ जौ बगाउने, राहु ग्रहको विशेष शान्ति कर्म कालसर्प योगको वैदिक विधि विधानसहित शान्ति कर्म सम्पन्न गर्नाले यो विशेष रूपमा जुन यो वासुकी कालसर्प योग छ त्यसबाट मुक्ति पाउनुहुन्छ। अर्को कुरामा चाहिँ यो कालसर्प योग परेको व्यक्तिलाई सेम त्यही हनुमानजीको, राहु केतुको अनि यसै गरी मनसा देवीको मन्त्र हवन आदि चाहिँ शान्तिपूर्वक गराउनुपर्छ, त्यसले सफलता मिल्छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि अर्को।